मिनासान कोनिचिवा 24 लेसनमा यहाँलाई स्वागत छ। एकदम थोरै छ, 10-12 वटा मात्रै। आउनुहोस्, एकैछिनमा खानुपर्छ र सेन्टेन्स पनि बनाउँदै जानेछु है त। सुरुमा छ कुरेमास। कुरेमास भनेको कसैले मलाई दिनु, मेरो हातमा पर्नु केही कुरा, मेरो हातबाट अरू कसैको हातमा जान्छ भने आगेमास। जस्तो यो आइफोन छ, यो आइफोन मैले अरू कसैलाई दिन्छु भने आगेमास। वातासिवा रामसानी आइफोन हो आगेमास। वातासिवा चिचिनी आइफोन हो आगेमास। वातासिवा इमौतोनी चोकोरेतो हो आगेमास। म बहिनीलाई चक्लेट दिन्छु। तर कसैले मलाई दिन्छ भने चिचिवा वातासिनी आइफोन हो कुरेमासिता, बाबाले मलाई आइफोन दिनुभयो। हाहा वा ओखाने हो कुरेमासिता, मम्मीले पैसा दिनुभयो। इमौतो वा चोकोरेतो हो कुरेमासिता, बहिनीले चक्लेट the. So कसैले मलाई केही दिन्छ भने त्यहाँ चाहिँ कुरेमास लगाउने, कुरेमास लगाउने है त। कुरेमास भनेको दिनु। अब किनी दिनुभयो भन्नु पर्दाखेरि चाहिँ भबलाई ते फार्ममा लिने, खाते कुरेमासिता, किनी दिनुभयो। कसैले मेरो लागि केही लेखिदिनु भयो भने खाइते कुरेमासिता, लेखिदिनु भयो है त। यसरी बनाइन्छ। अब अर्को जाउँ, नावसिमास भनेको मर्मत गर्नु अथवा करेक्ट गर्नु, सच्याउनुलाई चाहिँ नावसिमास भन्छ है त। नावसितेकिमास करेक्ट गरेर आउँछु भनेको, केही बिग्रिएको छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ त, मर्मत गर्नुपर्छ। सो त्यो चाहिँ नावसिमास भन्छ है त। केही बिग्रिएको छ, चाहे साइकल बिग्रिएको छ, तपाईँको मोबाइल बिग्रिएको छ भनेपछि तपाईँले नावसिमास भन्न पनि सक्नुहुन्छ। र अर्को चाहिँ नावसिमास चाहिँ अब जस्तो तपाईँको होमवर्कहरू केही बिग्रिएको छ भने मैले नावसिते कुदासाई, करेक्ट गर्नुहोस्, सच्याउनुहोस् भन्न पनि सक्छु है त। ओके, नावसिमास भनेको करेक्ट गर्नु, सच्याउनु पनि हुन्छ। अर्को चुरेते इकिमास भनेको चाहिँ लिएर जानु। आसिता वतासिवा ए तो देसने टोक्यो ए इकिमास, ए हितोरी दे इकिमास का, एक्लै जानुहुन्छ। इए ओतो उतो चुरेते इकिमास, भाइलाई लिएर जान्छु। इए इमो उतो चुरेते इकिमास, बहिनीलाई लिएर जान्छु। हितोरी दे इकिमासेन, एक्लै जान्न। इमो उतो ओ चुरेते इकिमास, बहिनीलाई लिएर जान्छु। तोमोदाची ओ चुरेते इकिमास, साथीलाई लिएर जान्छु। मैले लिएर, साथी जाम्न या टोक्यो टोक्यो भनेर साथीलाई लिएर जानु चाहिँ चुरेते इकिमास भनेर भनेको चाहिँ लिएर जान्छु है त। यो चाहिँ सजीव चिजहरूमा लाग्छ, जस्तो झोला लिएर जान्छु भन्दाखेरि चाहिँ यो चुरेते इकिमास हुँदैन है त। सजीव वस्तुहरू, सजीवहरू जस्तो अब तपाईँको जनावर, कुकुर, बिरालो लिएर जान्छु भन्दाखेरि पनि तपाईँले चुरेते इकिमास लगाउन सक्नुहुन्छ। जस्तो झोला लिएर जान्छु, किताब लिएर जान्छु भन्दाखेरि चाहिँ मोत्ते इकिमास हुन्छ है त। खाबाङ हो मोत्ते इकिमास, झोला लिएर जान्छु। अब यसैको उल्टो हो चुरेते किमास। चुरेते किमास भनेको ल्याएर आउँछु भनेको। ओके, टोकियोमा मेरो भाइ बस्छ, म भोलि जान्छु, भाइलाई लिएर आउँछु। ओतो उतो चुरेते किमास, भाइलाई लिएर आउँछु। नेको हो चुरेते किमास, बिरालो लिएर आउँछु। इनु हो चुरेते किमास, कुकुर लिएर आउँछु हैन। त्यसरी भन्न सकियो है त। अर्को छ ओकुरीमास भनेको पठाउँछु। तपाईँ जापान आउनु भने तपाईँको साथीले आइफोन पठा, ल्यापटप पठा भनेको भनै गर्छ, मलाई कतिले भन्छन् हैन। सो तपाईँले के गर्ने त, ओके आइफोन हो ओकुरीमास, आइफोन पठाउँछु। कम्प्युटर हो ओकुरीमास, कम्प्युटर पठाउँछु। पासोकोन हो ओकुरीमास, पासोकोन पठाउँछु। सो पठाउँछु भन्नलाई चाहिँ ओकुरीमास भन्छ। केही पार्सल सामान पठाउँछु भन्नलाई चाहिँ निमोचु हो ओकुरीमास, सामान पठाउँछु। निमोचु हो ओकुरीमास, सामान पठाउँछु। रामसान आसिता निमोचु हो ओकुरीमास नोदे उकेतोत्ते कुदासाई ने, रिसिभ गर्नु होला है। आसिता निमोचु हो ओकुरीमास नोदे उकेतोत्ते कुदासाई। अब अर्को छ स्यौखाइसिमास भनेको चाहिँ परिचय गर्नु। स्यौखाइसिमास भनेको चाहिँ परिचय गर्नु है त, चिनाउनु केही कुरा। जस्तो निहोङ्गो बेङ्क्यो सितैमास ने, मिनासान निहोङ्गो गाम्बात्ते इरु तो मोइमास नोदे जा निहोङ्गो नो होन ओ स्यौखाइसिमास। ओके, जापानिज भाषाको किताब चाहिँ स्यौखाइ गर्छु भनेको। तपाईँले काम खोज्दै हुनुहुन्छ, मिनासान आरुबाइतो सागासितैमास ने जा कोनो खाइस्या हो स्यौखाइसिमास। तपाईँले चाहिँ पार्ट टाइम जब खोज्दै हुनुहुन्छ, यो कम्पनी चाहिँ मैले चिनाउँछु, सेउखाइ गर्छु है त भनेको। त्यो चाहिँ कोही मान्छेलाई चिनाउँदा पनि युज हुन्छ है त। मिनासान जा रामसान हो सेउखाइ सिमास, यो रामसानलाई चाहिँ चिनाउँछु, रामसानको परिचय गर्छु भनेको है त। अर्को छ अन्नाई सिमास भनेको चाहिँ गाइड गर्नु। अन्नाई सिमास भनेको गाइड गर्नु। तपाईँ पसलमा जानुहुन्छ नि कतै, अनि त्यो पसलको मान्छेले तपाईँलाई पुरै गाइड गर्छ नि, जा ओक्याक्सामा अन्नाई सिमास, कस्टमरलाई चाहिँ गाइड गर्छु भनेको अन्नाई सिमास। है कचिरावा कोरेदेश, यहाँ चाहिँ यस्तो हो, त्यहाँ चाहिँ त्यस्तो हो, त्यहाँ चाहिँ त्यस्तो हो भनेर गाइड गर्छन् नि, त्यसलाई चाहिँ अन्नाई सिमास भन्छ है त, अन्नाई सिमास। ओके, म नेपाल आउँछु, कुनै बेस्ट ठाउँमा जान्छु, त्यसपछि त्यहाँ चाहिँ मलाई यसो गाइड गर्नु होला है, तपाईँ थाहा छ भने त्यो ठाउँको बारेमा। ओके, अर्को छ सेचुमेई सिमास। सेचुमेई सिमास भनेको व्याख्या गर्नु, वर्णन गर्नु, केही कुराको बारेमा बढाइ चढाइ भन्नु, त्यसलाई चाहिँ सेचुमेई सिमास भन्छ है त। ज्या इमाखारा सेचुमेई सिमास नदे कि त्यो कुदासाई ने, अबदेखि चाहिँ म व्याख्या गर्छु, सुन्नु होला है भनेको सेचुमेई सिमास भनेको व्याख्या गर्नु। अर्को चाहिँ ओजी सान अथवा च्यान। ओजी च्यान भनेको चाहिँ हजुरबुवा, हजुरबुवालाई चाहिँ ओजी च्यान अथवा ओजी सान भन्छ। हामी राम सान हरि सान भन्छौँ नि, त्यस्तै ओजी लेख्ने अनि सान लगाइदिने। ओजी सान भनेको हजुरबुवा, अथवा सानको ठाउँमा तपाईँले च्यान पनि लाउन सक्नुहुन्छ। यो च्यान चाहिँ बच्चा बच्चीलाई पनि लाउँछ र बुढालाई पनि लाउँछ है त। ओजी सान भनेको चाहिँ हजुरबुवा। ओके, यो बीचको ई छैन भने चाहिँ अङ्कल भन्ने हुन्छ। फेरि ओजी सान मात्रै भनेको चाहिँ अङ्कल हो, तपाईँको अङ्कललाई ओजी सान भन्छ। बीचमा ई राखेर ओजी सान भन्ने बनाइएछ भने हजुरबुवा भन्ने हुन्छ है त। अर्को जिउनबी भनेको तयारी, तयारी अब भोलि कतै जाने तयारी हुन सक्छ होइन। जिउनबी भनेको चाहिँ अगाडि चाहिँ तयारी गर्नु के, त्यो केही काम गर्नुभन्दा अगाडि हामीले तयारी गर्छौँ नि, त्यसलाई चाहिँ जिउम्बी भन्छ, जिउम्बी। ओके, आसितानो जिउम्बी सिमासिताका, भोलिको तयारी गरिसक्नुभयो भन्ने है त। सिकेन नो जिउम्बी हो सिमासिताका, इक्जामको तयारी गरिसक्नुभयो। जिउनबी भनेको तयारी, जिउनबी। अर्को छ हिक्कोसी भनेको घर सर्नु अथवा कोठा सर्नुलाई हिक्कोसी सुरु भन्छ है त। आसिता हिक्कोसी देसने तेसुदाइनी हिमास्योका, भोलि घर सर्दै हुनुहुन्छ है, हेल्प गर्न आइदिउँ कि भनेको है त। रामचान आसिता हिक्कोसी नान देसने, आसिता हिक्कोसी देसने, भोलि कोठा सर्दै हुनुहुन्छ है, ए जा तेसुदाइनी किमास, हेल्प गर्न आउँछु भनेको है त। त्यसपछि अर्को छ ओखासी। ओखासी भनेको मिठाई, ओखासी भनेको मिठाई। जस्तो जापानबाट आउने मान्छेलाई ल मिठाई ल्याएर आउनु होला है भन्नुहुन्छ नि, त्यसलाई चाहिँ ओखासी भन्छ है त। ओखासी जस्तो ओखासी पठाइदिनुहोस् भन्नलाई ओखासी हो ओकुत्ते कुदासाई, ओखासी पठाइदिनुहोस्, ओखासी हो ओकुरिमास भनेको ओखासी पठाउँछु, मिठाई पठाउँछु भनेको है त। अब थोरै छ होमस्टे भनेको होमस्टे, होममा बस्नु, होमस्टे भन्छ, होमस्टे, होमस्टे भन्छ है त, होमस्टे भन्छ। जेम्बु भनेको सबै, टोटल जेम्बु है त, जेम्बु भनेको सबै। ओके, मैले भने तपाईँलाई एउटा पेन चाहिन्छ, तपाईँले भन्नुभयो जेम्बु कुदासाई, सबै दिनुहोस्, सबै त म दिन सक्दिनँ। ओके, जेम्बु भनेको सबै। अर्को छ जिबुन्दे। जिबुन्दे भनेको चाहिँ आफैले भन्ने हुन्छ। जिबुन्दे खाइते कुदासाई, आफैले लेख्नुहोस्, मलाई केही नभन्नुहोस्। जिबुन्दे बेङ्क्यो सिते कुदासाई, आफैले स्टडी गर्नुहोस्। जिबुन्दे जे पनि आफैले गर्नुहोस्, आफैले खानुहोस्, आफैले जानुहोस् भन्नलाई जिबुन्दे, जिबुन भनेको आफू है त, जिबुन्दे भन्छ। अर्को होखानी भनेको अरू, होखानी भनेको अरू, होखानी नन्का आरिमासका, अरू केही छ, होखानी आरिमासका, यो राम्रो बुक छ भनेर सेउखाइ गरे, तपाईँले सोध्न सक्नुहुन्छ होखानी आरिमासका, अरू छ भनेर सोध्न सक्नुहुन्छ। अरू भन्नलाई चाहिँ होखानी भनिन्छ है त, होखानी भनेको अरू, होखानी भनेको अरू। ओके, आउनुहोस् एकपटक सर र जाम है त, तपाईँ पनि मसँगै भन्दै जानु होला है त। कुरेमास भनेको दिनु, ल भन्नुहोस् त, कुरेमास भनेको दिनु। सेन्टेन्स बनाम चिचिवा ओखाने ओ कुरेमासिता, हाहावा ओखाने ओ कुरेमासिता, इमोतोवा चोकोरेतो कुरेमासिता। किनभने मलाई दिएको भएपछि त्यहाँ चाहिँ कुरेमासिता, तपाईँले अरू कसैलाई दिँदा आगेमासिता। वातासिवा रामसानी चोकोरेतो आगेमासिता, वातासिवा इमोउतोनी ओखाने ओ आगेमासिता, वातासिवा हरिसानी कम्प्युटा हो आगेमासिता, मैले हरिसानलाई कम्प्युटर दिएँ। अर्को छ नावसिमास भनेको मर्मत गर्नु। हाई कोरे हो नावसितेकिमास, मर्मत गरेर आउँछु अथवा सच्याएर आउँछु भन्दाखेरि है त, केही लेखेको कुरा मिस्टेक भएको छ भने नावसिमास करेक्ट गर्छु भनेको है त, करेक्ट गर्छु। अर्को चाहिँ चुरेते इकिमास भनेको लिएर जान्छु। इमोतो चुरेते इकिमास, बहिनीलाई लिएर जान्छु। ओतो उतो चुरेते इकिमास, भाइलाई लिएर जान्छु। ए रामसान आसिता नानी हो सिमासका, ए आसिता देसका, आसिता वा खाइस्या वा यासुमी देसखारा, कम्पनी बिदा भएकाले ए कोएन ए इकिमास, पार्कमा जान्छु। ए हितोरी दे इकिमासका, एक्लै जानुहुन्छ। हितोरी दे इकिमासका, एक्लै जानुहुन्छ। इए इनु हो चुरेते इकिमास, कुकुरलाई लिएर जान्छु। इए ओतो ओतो चुरेते इकिमास, भाइलाई लिएर जान्छु। त्यसपछि चुरेते किमास भनेको लिएर आउँछु, लिएर आउँछु भन्नलाई चाहिँ चुरेते किमास भन्ने है त।
भोलि तपाईँको घरमा पार्टी रहेछ, म यसो अब छोरीलाई लिएर आउँछु है त। मुसुमे हो चुरेते किमास, छोरीलाई लिएर आउँछु। मुसुको हो चुरेते किमास, छोरालाई लिएर आउँछु। त्यसपछि अर्को छ ओकुरिमास भनेको पठाउँछु। ओकुरिमास के के माग्नुहुन्छ त्यही पठाउँछु। ओकुरिमास, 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 ओकुरिमास भनेको पठाउँछु। निमोचु ओ ओकुरिमास, सामान पठाउँछु। अर्को सेउखाई सिमास भनेको परिचय गर्छु, परिचय गराउनु सेउखाई सिमास भन्छ है त। निहोङ्गो ओ बेङ्क्यो सितेरु मिनासाने क्यौवा निहोङ्गो ओ बेङ्क्यो देकिरु युट्युब च्यानल हो सेउखाई सिमास, युट्युब च्यानल चिनाउँछु। सोरेवा इजी ओए देश, त्यो चाहिँ इजी ओए हो। इजी ओए चाहिँ मैले तपाईँहरूलाई सेउखाई गरेँ है त। त्यसपछि अर्को छ अन्नाई सिमास भनेको चाहिँ गाइड गर्नु। अन्नाई सिमास भनेको चाहिँ गाइड गर्नु, देखाउनु, यो यस्तो हो, यो चाहिँ त्यस्तो हो भनेर देखाउँदै लिन्छन् नि, कोही टुरिस्टहरू आएको बेला गाइड गर्छन् नि, त्यसलाई चाहिँ गाइड गर्नुलाई अन्नाई भन्छ। अन्नाई सिमास भनेको गाइड गर्नु, अन्नाई सिमास। त्यसपछि अर्को सेचुमेई सिमास भनेको व्याख्या गर्नु। ज्या कोनो होन नि चुइते सेचुमेई सिमास, यो किताबको बारेमा डिस्क्राइब गर्छु, वर्णन गर्छु भनेको। कोनो आइफोन नि चुइते सेचुमेई सिमास, यो आइफोनको बारेमा डिस्क्राइब गर्छु भनेको, वर्णन गर्छु भनेको। अर्को छ ओजी सान भनेको चाहिँ हजुरबुवा, ओजी सान हजुरबुवा अथवा ओजी च्यान भनेको हजुरबुवा। आफ्नो प्यारो हजुरबुवालाई च्यान लगाउन सक्नुहुन्छ है त, च्यान। नत्र कोही अरू त्यस्तो नयाँ मान्छे छ भने तपाईँले च्यान नलगाउनु होला, सान भन्नु होला। त्यसपछि अर्को जिउनबी भनेको तयारी, जिउनबी हो सिमास, तयारी गर्छु। आसितावा ए नेपारू ए खाइरिमास नदे, भोलि नेपाल फर्किने भएकाले के वा ए इरो इरो न जिउनबी हो सिमास, आज विभिन्न तयारी गर्छु। इरो इरो जिउनबी हो सिमास, विभिन्न किसिमको तयारीहरू गर्छु भनेको। आसितावा नेपारू खाइरु यो त्यही नान्देश, भोलि नेपाल फर्किने योजना छ, प्लान छ। ओके, सो हिक्कोसी भनेको चाहिँ घर कोठा सर्नुलाई हिक्कोसी भन्छ है त। म अहिले यहाँ कोठा बस्दैछु, यहाँबाट म अर्को ठाउँ सरेँ भने त्यसलाई चाहिँ हिक्कोसी गर्नु भन्छ क्या, हिक्कोसी गर्ने भनेको है त। ओके, म पनि अब हिक्कोसी गर्न चाहिरहेको छु किनभने यहाँ अब पार्किङ छैन नजिकमा। त्यसपछि अर्को छ ओखासी भनेको मिठाई। अर्को ओखासी भनेको मिठाई है त। ओखासी भनेको मिठाई, मिठा सिठा खानेकुराहरूलाई चाहिँ ओखासी भन्छ। ओखासी, ओखासी भनेको मिठाई। त्यसपछि अर्को होमस्टे भनेको होम स्टे गर्नु है त। होम स्टे, होममा बस्नु कतै गएको बेला होम स्टे, सो होमस्टे भन्छ। त्यसपछि जेम्बु भनेको सबै, जेम्बु भनेको सबै, जेम्बु भनेको सबै, जेम्बु कुदासाई सबै दिनुहोस् भनेको है त, जेम्बु। त्यसपछि जिबुन्दे भनेको आफैले, जिबुन्दे खाइते कुदासाई आफैले लेख्नुहोस्। ओके, जिबुन्दे। अब होमवर्क तपाईँले भन्नुभयो सेन्सेई होमवर्क सिकाइदिनुहोस् न भन्नुभयो, मैले भने जिबुन्दे खाइते कुदासाई आफैले लेख्नुहोस्, जिबुन्दे सिराबेते आफैले सर्च गरेर खाइते कुदासाई लेख्नुहोस्। त्यसपछि होखानी भनेको अरू है त। होखानी नानका आरिमासका, होखानी नानका किकिताई कोतोगा आरिमासका, अरू केही सोध्ने कुरा छ भनेको है त। होखानी नानीका केही किकिताई कोतो सोध्ने कुरा आरिमासका छ भनेको है त। ओके साथीहरू, धेरै थिएन, 10-12 वटा मात्रै थियो। 24 लेसनमा यति छोटो छ र फेरि एकपटक हेर्नु होला र सबै कण्ठ गर्नु होला। त्यसपछि 25 लेसनमा फेरि हामी अर्को भिडियोमा आउनेछौँ है त। बाई।